नमस्ते, नेपाली जिसोमा स्वागत छ तपाईहरुलाई। आज हामी जिदो हाम्बाइकीबाट, जिदो हाम्बाइकी भने मेसिनबाट हाङको छाप, मान्छे आफ्नो छाप कसरी बनाउने जापानमा त्यो तपाईहरुलाई देखाउँछौँ। र यो हाङको बनाउने ठाउँ धेरै छ। जिदो हाम्बाइकी हुने ठाउँ चाहिँ अब धेरै ठाउँमा हुन्छ। आज कोनान भन्ने ठाउँ एउटा जापानको एउटा ठुलो सुपर मार्केट हो, त्यहाँभित्र चाहिँ हुन्छ। त्यहाँ तपाईँले हाङको बनाउने ठाउँ खोज्नुभयो भने बनाउन सक्नुहुन्छ र मेसिन यही नै हो। अनि त्यहाँभित्र धेरै सुरे छ, कलर र प्राइस।
हाङ्को भनेको चाहिँ के हो त?
हाङको भनेको तपाईँको छाप सिग्नेचर, जुन हामी नेपालमा ब्याङ्कमा जाँदाखेरि सिग्नेचर होइन, औँठा छाप पनि चल्छ नि। अब नेपालमा त औँठा छाप र सिग्नेचर चल्छ। जापानमा चाहिँ तपाईँको हाङको नभइकन केही पनि चल्दैन, औँठा छापले पनि चल्दैन, सिग्नेचरले पनि चल्दैन।
हाङ्को भन्नाले यस्तो छाप जस्तै।
छाप नै हुन्छ, मान्छेको छाप हुन्छ। त्यो चाहिँ तपाईँको कम्पनीमा अथवा ब्याङ्कहरूमा अनि भनौँ न कुनै पनि काम गर्दाखेरि डकुमेन्टहरू बनाउँदाखेरि हाङको नै एकदम ठुलो हुन्छ। छाप भनौँ, हामीले नेपालीमा छाप भनौँ, आफ्नो पर्सनल छाप होइन। अनि यो छाप चाहिँ आज हामी तपाईँहरूलाई कसरी बनाउने भन्नेमा देखाउँछौँ। र छापको यहाँ अहिले देखाएको त धेरै सुरी हुन्छ होइन, चारपाटे पनि हुन्छ, गोलो पनि हुन्छ, साङ्खाको पनि तिन ट्रायङ्गलहरू पनि हुन्छ। र आज हामी नर्मल, एकदम नर्मल भनेको गोलोवाला छाप हुन्छ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। र चारपाटे प्रायः हुने भनेको ठुल्ठुलो कम्पनीको चारपाटे हुन्छ होइन। अनि पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ हामी व्यक्तिगतले आफ्नो छाप बनाउँदा चाहिँ गोलोमा सानो एकदम बाँसको काठको हुन्छ, एकदम ओरिजिनल चाहिँ होइन। त्यो चाहिँ अब यहाँ बाँसको काठ यहाँ लेखेको छ, प्लास्टिकको बनाउने कि होइन, आकाने लेखेको छ। अब त्यो बाँसको बनाउने कि होइन, अब त्यो कलरहरू पनि छ, त्यो आफूले रोज्न सक्नुहुन्छ। र यहाँ आज चारवटा थरीको मात्रै गोलोको साइजमा छ। त्यो एउटा जुन 10.5 मिलीको होइन, जुन बनाउनलाई 5 मिनट लाग्छ भनेर त्यही पनि ल्याएको छ। 12 मिलीको 7 मिनट लाग्ने, 13.5 मिलीको 8 मिनट लाग्ने र 15.0 मिलीको चाहिँ 10 मिनट लाग्छ भनेर यहाँ लेखेको छ। र आज मैले चाहिँ मलाई धेरै ठुलो चाहिँदैन, सानो 10.5 मिलीको चाहिँ 10.5 मिलीको बनाउन गइरहेको छु। त्यसमा मैले रोजी पनि सकेको छु कुन चाहिँ बनाउने भनेर होइन। सबभन्दा सस्तो तपाईँलाई काम चलाउनुको लागि अहिले मलाई चाहिएको नै अब जुन 500 रुपियाँको यहीँ दिएको छ, अथवा तपाईँले यहाँ नबुझेर अलिकति जापानिज पढ्न सक्नुहुन्छ भने यहाँ जान सक्नुहुन्छ होइन, गामेन अथवा मोनिटरमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ सक्नुहुन्न भने यहीँ हेरेर अब यहाँ जापानिजमा लेखेको छ होइन। तपाईँहरूलाई मेन चाहिँ यो जापानिज सुरुमा पढ्न गाह्रो हुन्छ। हरेक जापानमा मिदोरी बोट यो ग्रिन कलरको भयो भने तपाईँहरूको इन्ट्री हुने कलर हो। त्यही भएर ग्रिनमा जहिले पनि के खाकुनिन हुन्छ कि अब कन्फर्मेसन गर्दाखेरि जे गर्दा नि ग्रिन नै हुन्छ। त्यही भएर ग्रिन सुरुमा तपाईँले नबुझ्यो भने जापानिज ग्रिन थिच्नु होला। ग्रिन थिचेर अनि तपाईँले यहाँ तिनवटा, 1 2 तिनवटा प्रकारको हाङको देखाएको छ। एउटा चाहिँ माथिबाट तल ठाडो नाम गर्न सकिन्छ, एउटा चाहिँ तेर्सोमुखो गर्न सकिन्छ र यो तेस्रो चाहिँ डबल दुईतिर यसो ठाडो ठाडो परेको होइन, त्यो बनाउन सकिन्छ भनेर यहीँ दिएको छ। तपाईँलाई जुन मन लाग्छ त्यही गर्नुहोस्। अनि म आज चाहिँ दुईवटा भएको बनाउन चाहन्छु, त्यही भएर मैले चाहिँ दुईवटा लाइन भएको यो थिच्छु। अनि र एउटा चाहिँ सबभन्दा ध्यान दिनुपर्ने चाहिँ हाम्रो इङ्ग्लिसमा बनाउँदाखेरि चाहिँ एउटा मात्रै नाम भएको बनाउँदाखेरि यो 1 2 3 4, अब तपाईँहरूको कतिवटा लेटरको छ एउटा नाम होइन। जस्तो मेरो नाम डेनिस छ भने मेरो 6वटा लेटरको छ, यहाँ इङ्ग्लिसमा बनाउन पनि मिल्छ। तपाईँले यहाँ रोज्न सक्नुहुन्छ। यहीँ लेखेको छ काना, काताकानामा बनाउने कि होइन, खान्जीमा बनाउने कि अथवा इङ्ग्लिसमा बनाउने भनेर यहाँ इङ्ग्लिसको यो इङ्ग्लिसको खान्जी चाहिँ एजी भनेर लेखेको छ होइन। यो चाहिँ तपाईँले पढ्नु, लास्टको चाहिँ इङ्ग्लिस, बिचको चाहिँ काताकाना हो भनेर सम्झिनु होला। म आज काताकानामा मेरो फुल नेमको दुई लाइनको बनाउँछु। अनि अहिले चाहिँ जम्मा चारवटा मात्रै हाल्न मिल्छ लेटर चाहिँ है, वर्ड चाहिँ चारवटा मात्रै हाल्न मिल्ने भएको भएर आफ्नो लिमिटेसन मात्रै हेरेर गर्नु होला। जस्तो मैले चाहिँ मेरो चाहिँ हा हि हु हामा गएर यहाँ जम्मै दिएको छ, टेन टेन पनि दिएको छ होइन, पा बा हा पी बी हि पु बु फु पे बे हे पो बो हो जम्मै दिएको छ। मेरो चाहिँ पुन भएको भएर पी पुमा चाहिँ थिच्छु होइन, त्यहाँ पुन आयो। अनि त्यसपछि उम चाहिँ वामा हुन्छ, अनि त्यो भएर उम यो भयो। अनि यसमा चाहिँ मेरो फर्स्ट लेटर चाहिँ सकियो। म चाहिँ दोस्रो लाइनको बनाउन चाहन्छु। यसमा चाहिँ मेरो नाम डेनिस भएको भएर डेनिस भएको भएर तामा गएर मेरो यहीँ यता पुरै तेन तेन भएको पनि सबै दिएको हुन्छ, चिच्चाइचु पनि दिएको छ होइन। दे नि ए यसले चाहिँ मेरो एउटा फुल भयो। अनि यसलाई चाहिँ पुन डेनिस भनेर मेरो यो चाहिँ दुईवटा लाइनमा यतातिर पुन डेनिस भनेर आउने भयो।
पुन डेनिस,
अनि नेक्स्ट तपाईँले जहिले पनि अब बुझ्नु भएन नि नेक्स्ट भनेर लेखेको छ अब, अथवा तपाईँको के छ भने यहाँ चुगी नेक्स्ट थिच्नु होला। अनि अहिले चाहिँ अलिकति हाम्रो लाइटको माथिको लाइट यो सबको लाइटले गर्दाखेरि अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कस्तो टाइपको बनाउने, 1 2 3वटा थरीको देखाएको छ होइन। यो तिनवटामा चाहिँ तपाईँले कस्तो इन्ची भएको बनाउने, इन्ची भन्नाले तपाईँले कस्तो लेटर बनाउनुहुन्छ। अब यहाँ छ टूमा तल दिएर यस्तो छ अलिकति डिजाइन तरिकाको होइन। यो झन् गाह्रो एकदम गाह्रो टाइपको गराइदिएको छ होइन। तपाईँलाई कस्तो बनाउनु छ त्यो छान्न सक्नुहुन्छ होइन, फन्टको होस् होइन।
फन्ट यो चाहिँ होइन,
अब नत्र बारान्सु हो, यहाँ पनि तल हिन्टोमा पनि दिएको छ होइन, कसरी गराउने, यस्तै बनाउने कि सोनोमामा होइन।
कुन चाहिँ बनाउँछ
मैले चाहिँ एकछिन है, म एकचोटि माया जान्छु, चुगी गर्छु। अनि मैले चाहिँ खै कस्तो बनाउँछु भनेपछि सुरुकै बनाउन सजिलो होला अथवा नत्र भने
बुझ्ने खालको फर्स्टकै छ होइन।
फर्स्टको ल बुझ्ने खालको फर्स्टकै छ, अब त्यही नै बनाउँछु होइन। अनि यसलाई चाहिँ यहाँ तल हेरेर खाकुनी गरेर अब यहाँ लेखेको छ त्यसको मोटोपन कति बनाउने यहाँ छ होइन। यहाँ सुरुको थिच्नु र यो मोटोपन हो होइन। अनि यसलाई चाहिँ कतिको बनाउने, मिडियम, सानो अथवा ठुलो, कस्तो बनाउन चाहनुहुन्छ त्यो अनुसारको छ होइन। अब म मिडियम बनाऊँ होइन, किन ठुलो बनाउने। अनि कसरी राख्ने, कहाँ राख्ने भनेर यहाँ ब्यालेन्सिङ पनि दिन्छ त्यो गोलोभित्रको होइन। तपाईँले अब यहाँ मिलाउन सक्नुहुन्छ, हिकै गर्ने भने तल हुने भयो होइन, टखाइ गऱ्यो भने माथि तपाईँको मिडियम र उसमा सरी होइन, यसरी तपाईँको त्यो हुन्छ। अनि मैले चाहिँ अहिले चाहिँ अलि तल नै राख्छु यसलाई होइन। अनि यताको नि कता सार्ने, राइट लेफ्ट होइन, कतिको सार्न चाहनुहुन्छ त्यो अनुसार चाहिँ म लेफ्ट नै बनाउँछु। अनि अब यसलाई चाहिँ यहाँ थिचेर लेटरमा थिच्न सक्नुहुन्छ, त्यसमा चाहिँ कस्तो बनाउने, ठुलो बनाउने अथवा होइन अरूलाई यत्तिकैमा, म चाहिँ यत्तिकै बनाउँछु। अनि नेक्स्ट, अनि यहाँ चाहिँ अब चाहिँ तपाईँले पैसा रोज्ने कुन चाहिँ बनाउने हो त्यसमा छान्ने हुन्छ। तपाईँ यहाँ पनि देखाएको छ होइन, धेरै थरीको देखाएको छ, त्यही अनुसारको प्राइस पनि छ। अनि यहाँ त्यही अनुसारको ठ्याक्क माथि देखाएको 1 2 3 4 त्यही लाइन अनुसार छ, 500 1000 3000 500 1000 500 1000 2000 1500 होइन। अनि त्यसमा कति मिलीको लेखाएको छ त्यहाँ होइन। मैले 10.5 मिलीको बनाउँदैछु। 10.5 मिलीको अब कुन चाहिँ बनाउँछु भनेपछि मैले आज यो दोस्रो बनाउने, यो बनाउने भएको भएर यहाँ म यसमा थिच्छु। अनि कौन्यु भनेर ल्याएको छ। यसलाई चाहिँ जहिले पनि मिदोरी ग्रिन कलर भनेको हरेक कुराको ओके, म चाहन्छु ओके भन्ने हो तपाईँको होइन, कन्फर्मेसन। अब यसमा चाहिँ तपाईँको पैसा हाल्नुपर्ने हुन्छ। पैसा चाहिँ म पैसा हाल्ने ठाउँ यहाँ देखाएको छ होइन। यहाँ सेन सातसु नोमी मात्र हुन्छ, 1000 रुपियाँमा भन्दा लिँदैन अरे। अनि 500को तपाईँको 100देखि 500को हाल्नुहुन्छ नि यहाँ तपाईँको नोट हाल्नु छ नि यता हाल्नु हाल्यो। त्यहाँ हालेपछि तपाईँको प्राइस यहाँ 1000 रुपियाँ देखाउँछ। अनि आएर उकेतोरी,
देखाउनु त आङ्को देखाउ त बन्यो आङ्को।
अनि यहाँ यसलाई चाहिँ खाबा हिराइते कुदासै, यो यहाँबाट तलबाट यो झऱ्यो हाम्रो होइन, झरेर हाल्ने कहाँ यहाँ देखाएको छ कुन चाहिँ मुखीमा हाल्ने, कसरी हाल्ने रहेछ। हो कुनी आतारु मादे नि ओस कोमी कुदासै भनेछ होइन। भित्रसम्म यो रातो पोइन्टलाई चाहिँ भित्रसम्म यो छुनीसम्म ठाउँमा गएर हालेर अनि त्यसपछि नेक्स्टमा के लेखेको छ, इन्जायो ऐसाको ओसाइ भनेर लेखाएको छ। यसलाई चाहिँ माथि यहीँ देखाएको छ, यो लिभरलाई चाहिँ माथि यसरी तेल्ने। अनि यहाँ यसलाई बन्द गरिदिनुहोस् एकछिन, यहाँ खान्थ्यो। अनि उसले खाकुनिङ गर्दैछ त्यहाँ। अनि यता भयो भने यता चलिरहन्छ, यो चल्छ, तल जान्छ।
चाहिँ मेसिनलाई चाहिँ भित्र लगाइन्छ र हाम्रो 500 रुपियाँ फिर्ता आएको पनि छ होइन। यसलाई निकालेर राखौँ, बिर्सिनु सक्छ। अनि हाम्रो यो सकेपछि चाहिँ यसरी देखाउँछ होइन। त्यहाँ सहजी गर्दैछ सबै, त्यहाँ लेखाएको जुम्बिची भनेर ऊ माथि आयो त्यो होइन। यसरी माथि आउँछ। माथि आएपछि यहाँ देखाउँछ, यहीँ देखाउँछ, क्लिक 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 गर्छ। यसको चाहिँ खाबा हो खेतीको दशा भनेर यसलाई खोलेर अनि त्यसपछि यहाँ ल्याएछ। यो कालोलाई चाहिँ यहाँ यो यसरी थिच्यो भने यता आउँछ होइन। यो कालोलाई थिच्यो भने यता आयो, अघि लक गरेको थियो यता लगेर होइन। अनि यसलाई निकाल्न चाहिँ यसरी तान्यो भने निस्किन्छ। अनि तपाईँको यो भयो, यो भयो। अब यसलाई चाहिँ यसरी फोहोर अझै काटेको भन्छ। अब चेक गर्नलाई चाहिँ तपाईँले यहाँ छ होइन, यो प्लास्टिकलाई यहाँ राख्नुहोस्। अनि कता मुखो राख्ने यो अझै उसै भयो। यो के हो यो चाहिँ? यो कलर अझै लाग्न यहाँ राखेर चाहिँ ल यस्तो भयो। अझै यो लागेको छैन, टुन दिनुहोस् भनेर है। अझै यसलाई यहाँ इङ्क लगाएर यस्तो छ। अझै यो काटेको भएर यसलाई एकछिन यहाँ यसरी पुस्नु भयो भने त्यसको धुलो हराउँछ। ल अहिले अलि राम्रो भयो, यो यसरी भयो है तपाईँको हाङ्को। यसले गर्दाखेरि जानी चल्छ यो हाङ्को तपाईँको। यस्तो भयो हाम्रो हाङ्को, यस्तो भयो है। हुन्छ, यसरी उल्टो मुखो काटेर यो अलिकति सस्तो
यता देखाउ त अझै।
यो चाहिँ यस्तो भयो।
लास्टमा चाहिँ अब प्रिपेयर भएपछि यो बन्द क्लोज गरिदिनु।
लास्टमा भएपछि चाहिँ यसलाई चेक गरेर यसलाई बन्द गरिदिनुहोस्। यहाँ यो हरियो बटन भनेको सक्यो सक्यो, यो पुरानोमै जान्छ। फेरि अर्कोचोटि आरिगातो गोजाइमास्ता भने।
यसरी नै हाम्रो
ल यसरी नै हाम्रो हाङ्को बनाउने प्रोसेस चाहिँ यतिकैमा एन्डिङ हुन्छ।
नेक्स्ट टाइम तपाईँलाई कस्तो।
नेक्स्ट टाइम पनि पछाडि तपाईँहरूलाई धेरै कुराहरू जापानमा थाहा नभएको कुरा, सानसानो कुरा जुनले चाहिँ तपाईँहरू रोकिनु भएको छ, जहाँ कि तपाईँहरूलाई केही गर्न सक्नु भएको छैन भने हामी यसरी नै तपाईँहरूलाई सानोतिनो लाइभ गरिरहन्छौँ, म्यासेज दिइरहन्छौँ। यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। हाम्रो नेपाली जिसोलाई माया गरिदिनु होला है त। यति भन्दै हाम्रो नेपाली जिसोबाट टाढा हुन्छु। हस् त, धन्यवाद।